क्षेत्रीय संयोजक रमेश ठकुरीजीलाई पनि आफ्नो मन्तव्य राखिदिन म स्टेजमा आमन्त्रण गर्दछु।
जय नेपाल। नमस्ते सबै विशिष्ट व्यक्तित्वहरू, आदरणीय महामहिम पूर्व राष्ट्रपति रामवरण यादवज्यू, चेयरपर्सन जिपी कोईराला फाउन्डेसन चेयरपर्सन श्री सुजाता कोइरालाज्यू लगायत शेखर दाई, शशाङ्क दाई, डाक्टर रामशरण महत, विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, यस सभामा उपस्थित हुनुभएको सबैलाई हार्दिक स्वागत गर्दछु। म रमेश ठकुरी, ओसियानाको कोअर्डिनेटर, जिपिके फाउन्डेसन ओसियाना, जसमा चाहिँ हाम्रो 7वटा राष्ट्रहरू छन्, साना ठुला गरिकन Australia, New Zealand, Papua New Guinea, East Timor, Indonesia, Fiji हुँदै यसरी 7वटा राष्ट्रहरूको चाहिँ रिप्रेजेन्टेसन गर्न पाएकोमा जिपी कोईराला फाउन्डेसनको तर्फबाट एकदम खुसी प्रकट गर्दछु। यो संस्था भनेको obviously not for profit organization हो। यसको चाहिँ नि कामहरू सोसाइटीमा भएका विभिन्न बहुआयामिक किसिमका सोचहरूलाई एकत्र गरेर पिस, डेमोक्रेसी एन्ड डेभलपमेन्टलाई अगाडि बढाउने हो। त्यस क्रममा हामीले जुन जुन क्षेत्रबाट पनि जानेका विभिन्न बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ, त्यहाँबाट एउटा थिङ्क ट्याङ्क डेभलप गर्ने, विभिन्न किसिमका प्रोफेसनबाट आउनुभएका व्यक्तिहरूलाई एकत्रित गरेर नेसनल या इन्टरनेसनल लेभलबाट हामीहरूले एउटा थिङ्क ट्याङ्क डेभलप गर्ने, रिसर्च गर्ने, फिलोन्थ्रोपिक कामहरू गर्ने, आर्टमा अगाडि बढ्ने, साइन्स एन्ड टेक्नोलोजिसहरूमा अगाडि बढ्ने लगायतका कामहरू यदि हामीले गर्न सक्यौँ भनेदेखि यो हाम्रो fundamental of GP Koirala Foundation achieve गर्नलाई निकै सजिलो पर्छ। यसको लागि भिक्टोरिया अस्ट्रेलियाबाट सुरु भएर विगतको 6 महिनाको पिरियडमा त्यसपछि हरेक स्टेटको 7वटा स्टेटमा हामीले स्टेट कमिटीहरू बनाएर अस्ट्रेलियाको नेसनल कमिटी बनाइकन, न्युजिल्यान्डको फेरि नेसनल कमिटी बनाइकन, ओसियानाको चाहिँ एउटा कमिटी गठन गरेका छौँ, जसमा विशिष्ट व्यक्तित्वहरू डाक्टर राजु अधिकारी जो रोनास्टको एकदमै टप साइन्टिस्ट हुनुहुन्छ, डाक्टर देवराज पौडेल हुनुहुन्छ, डाक्टर दिलीप बन्जाडे हुनुहुन्छ, उहाँ चाहिँ क्यान्सरको स्पेसलिस्ट डक्टर हुनुहुन्छ, हाम्रो कञ्चन पोखरेलज्यू हुनुहुन्छ, त्यसमा एडभाइजरी बोर्डमा। यसरी एउटा चाहिँ क्षेत्रलाई समेट्ने काम गरेका छौँ। यसले अब आउने दिनहरूमा छोटो समय त विगतमा 6-8 महिनाको टाइम भयो, अब हामीले नयाँ कामहरू गर्नेछौँ। यसलाई चाहिँ अगाडि बढाउने र चाहिँ संस्थालाई मा आबद्ध सबै आदरणीय यसका चाहिँ लिडर र यसको चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले बस्नुभएका सबै व्यक्तित्वहरूको हौसलालाई हामी अगाडि बढाउनेछौँ। यो हाम्रो कमिटमेन्ट हो। हामी विश्वको हरेक कर्नरमा चाहिँ छरिएर बसेका नेपाली, जुन नेपाली डायस्पोरा छ, त्यो सबैमा काहीँ न काहीँ कतै न कतै not for profit अर्गनाइजेसन्सहरू अरू पनि छन्, सबैको नाम लिनलाई सकिँदैन, तर सयौँमा छन्। तीहरू सबैसँग हामी सहकार्य गर्नेछौँ र एउटा चाहिँ हाम्रो नेपालबाट अर्ग्यानिकल्ली डेभलप भएको जुन एउटा principle of democracy and डेभलपमेन्ट्सहरू छ, यसलाई चाहिँ अगाडि बढाउँछौँ एउटा पिसफुल वेमा, कन्भिन्सिङ वेमा, and then will through out our sayings through around the world. यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। समयको लागि धन्यवाद। Thank you very much. Jay Nepal.